मतलब दामी। यसलाई चाहिँ टोमेटो सस भन्छ। यो चाहिँ टोमेटो सस दलिन्छ। हेलो उज्जवल सर, के काट्नु भएको यो?
हेलो एभ्रिवान, सो म चाहिँ मोजरेला चिज काट्दैछु। यो चाहिँ पिज्जामा एड हुन्छ। सो त्यही हो,
यसरी काटिन्छ पिज्जामा लाउने मोजरेला चिज। यसलाई भन्छ मोजरेला चिज। यो के को बन्छ अरे मोजरेला चिज?
यो चाहिँ काउको मिल्कबाट नै बन्छ यो।
यो गाईको दुधबाट बन्छ रहेछ है। यसरी काटिन्छ। यसरी काटिसकेपछि यसलाई यसरी काटेर सेप दिइन्छ चिजको। अब यसलाई चाहिँ यसरी सानो सानो ट्रायङ्गल पिसमा काटिन्छ।
सो
अब यसलाई यसरी पल्लोमा राखिन्छ, यसरी राखिन्छ, यसरी काटेर चाहिँ यसरी राखिन्छ है। यहाँ चाहिँ चिज प्याकिङ गर्ने काम भइरहेछ।
यसको क्वान्टिटी भनेको चाहिँ 110। सबैलाई इक्वली परोस् भनेर चाहिँ हामीले यसरी पर्सन गरेर राखेको हुन्छ। अरू
फेरि नापेर देखाउनु त ल यहाँनिर कति अरे ठ्याक्कै। यसरी चाहिँ चिज प्याकिङ गरिन्छ होइन। यो चिज यहाँ छ, अनि प्याकिङ यसरी गर्दैछ हाम्रो यहाँ ब्रदरले है। के एक दुई शब्द जाओस् न।
प्याकिङ चाहिँ यसरी गर्ने हो, त्यति हो।
हो,
दुई शब्द भइसक्यो होइन र।
फोल्ड गरौँ त ल, कसरी
ल यसरी फोल्ड गर्ने, अब यसलाई यसरी फोल्ड गर्ने, अनि यसलाई यसरी फोल्ड गरेपछि यसलाई हाम्रो खोल्न पनि सजिलो हुन्छ पिज्जा भर्नको लागि।
जनताले।
दिन्छु म त यार।
ब्रदरले यहाँ दामी यसरी चिज प्याक गरेर यसरी राखिरहेको छ है। चिज प्याकिङ गर्ने तरिका यसरी गरिन्छ। बस
कम कम भयो।
ल ल सुरु। अब ल आज चाहिँ हामी यहाँ पिज्जा कसरी बन्छ भनेर हामी यहाँ हाम्रो उज्जवल भाइ सेफसँग यहाँ हामी वुड फायर्ड पिज्जा सेक्सनमा छौँ है। ल उज्जवल सर, कसरी बनाइन्छ त ल यसो भनिदिनु पऱ्यो है।
सो अहिले चाहिँ हाम्रो पिज्जाको नाम रहेको छ आला भेनिस, भेजिटेरियन आला भेनिस। सो यसको चाहिँ हाफमा चाहिँ मार्गेरिटा र हाफमा चाहिँ आला भेनिस बनाउन गइरहेको छौँ। सो भिडियो अनुसार नै हामी तपाईँहरूलाई देखाउँछौँ कसरी बनाउने।
ओके।
नमस्ते, के गर्नु ध्यानमा के अब है। सो यो चाहिँ हाम्रो रहेको छ डो। यसको क्वान्टिटी भनेको चाहिँ 280 ग्राम। यो चाहिँ 280 ग्रामको हुन्छ। सो यसलाई निकाल्ने बेलामा चाहिँ हल्का मैदा हालेर, यसरी मैदा हालेर यसरी टक्क मैदा लगाउनुपर्छ। सो यहाँ पनि मैदा हाल्नुपर्छ थोरै। मैदा हाल्नुको कारण चाहिँ हल्का नचिप्केस् भनेर हो। सो यसरी निकालिन्छ हाम्रो पिज्जा डो। सो मैदा फेरि हाल्ने। सो यसको चाहिँ साइज बिग्रिएको हुन्छ। सो साइज मिलाउनको लागि चाहिँ यसरी राउन्ड गर्दै ट्याक्क पुस गर्दै यसरी मिलाइन्छ। सो यो रहेको छ, यसको नाम चाहिँ पिज्जा डो भन्छ यसलाई। यसलाई चाहिँ हामीले पानी, इस्ट, सल्ट, ओइल हालेर चाहिँ बनाएको हुन्छ। यसलाई चाहिँ 24 घन्टा अगाडि नै हामीले बनाएर राखेको हुन्छ। 24 घन्टा लाग्छ यसलाई चाहिँ रेडी हुनको लागि।
डो चाहिँ यसरी घुमाएर पिज्जाको सेपमा दिइन्छ, देख्न सक्नुहुन्छ।
के उडाउने उडाउने
उडाउनु
उडाउनु पर्दैन लास्टै के अब
अर्को बोले
हाम्रो उडाउनु लागेको छ है अब चाहिँ। ल
एकछिन ल।
मतलब दामी पिज्जालाई चाहिँ यसरी सेप दिएर गोलो बनाइन्छ है।
सो अब आयो हाम्रो sauce, pizza sauce.
Pizza sauce, यसलाई चाहिँ टोमेटो सस भन्छ। यसरी टोमेटो सस दलिन्छ,
यो आयो जुकुनी,
जुकुनी
एग प्लान्ट,
प्लान्ट
सरी यो त हाफ
हाफ मात्र
क्याप्सिकम, ओनियन, स्लाइस टमाटर, लास्टमा आयो हाम्रो mozzarella cheese.
कुन
Mozzarella cheese, extra virgin olive oil,
Extra virgin olive oil. यसरी पिज्जाको बनिसकेको छ होइन। त्यो पर चाहिँ लाउनको लागि उसले क्रिम हाल्दैछ।
अघि त्यत्रो तौरा बन्दै चाहिँ पुरै युज गरेर बस्यो।
यो हाम्रो चाहिँ wood fire pizza,
अब अहिले चाहिँ
wood fire pizza हो है। अब यसलाई ओभनमा हाल्ने काम हुन लागिरहेछ। त्यसको नाम के हो भनिदेऊ?
pizza साबेल,
पिज्जा साबेल।
स्लाइसर भन यार।
बिग स्लाइसर।
यसरी पिज्जालाई चाहिँ सर्लक्क तानिन्छ है। या दामी।
सो यसको साइज
के हो सबै दुईटा जान्छ।
आगोमा लाउँदा म उता जान्छु, उता उता सँगै सँगै जाने।
ओके।
यसरी आगोमा राखिन्छ। यति आगोमा राख्दा कति मिनट राखिन्छ?
यसलाई चाहिँ हामी टेम्परेचर अनुसार 300 टेम्परेचरमा चाहिँ हामीले 5 मिनटमै पिज्जा रेडी हुन्छ। त्यही हो।
ओके ल चलाऊ। पिज्जा यसरी चलाइन्छ। पिज्जालाई चाहिँ यसरी घुमाइन्छ। अब 5 मिनट पछाडि चाहिँ राम्रो पिज्जा बनाएर निस्किन्छ है।
डबल डबल
निकालो निकालो।
पिज्जा पाकेर निस्किसक्यो है। ओके, कस्तो दामी उम्लिरहेछ है।
चिज हेर न कस्तो।
चिसो भएर
तपाईँहरू खान आउन सक्नुहुन्छ, यस्तो दामी पिज्जा भइरहेछ।
आधीमा सलाद देख्छु, आधीमा केही देख्दिनँ, के हो?
पिज्जालाई चाहिँ अब यसरी कटिङ गरिन्छ है।
भाइ ढोका क्लोज गरिदियो पोल्यो।
पिज्जालाई चाहिँ यसरी कटिङ गरेर हाम्रो चाहिँ पिज्जा सर्भ गर्ने। हाम्रो पिज्जा रेडी तयार भइसकेको छ।
ल मैले घन्टी मराइहाल्छु।
भेजिटेरियन एला भेनिस र
त्यो फुची होइन,
हाफ मार्गेरिटा।
हाफ मार्गरिटा। ओके, अब हाम्रो यता हाम्रो सरले घन्टी बजाउन जानुभएको छ। ओके।
ए कहाँ गयो?
ओके।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।